वर्तमान सरकारले राम्रो काम गरिरहेको शेरबहादुर देउवाको दाबी, गगनलाई देउवाको जवाफ, धेरै बोल्नेले आफैलाई सिद्ध्याउँछन्। देउवा पुगे विराटनगर स्थित कोइराला निवासमा, शेखर सम्मेलन बहिष्कार गरेर चितवनतर्फ हिँडे। काङ्ग्रेस र एमाले मात्र संविधान संशोधन गरेर नहुने शेखर कोइरालाको भनाई। बीआरआई सहमतिमा विवाद गर्नुपर्ने कारण नभएको गृहमन्त्री रमेश लेखकको जिकिर। बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गर्दा सरकारको ध्यान नपुगेको पूर्व प्रधानमन्त्री झलनाथ खनालको प्रतिक्रिया। राजनीतिक कोर्स बदल्ने बेला भएको प्रचण्डको भनाई, ओलीलाई संघीयता र संविधान मन नपरेर बिथोल्नतिर लागेको आरोप। रविलाई भेटेपछि ज्ञानेन्द्र शाहीले भने चितवनमा उहाँलाई अमानवीय व्यवहार गरिएको हो। धनगढीका मेयर हमाल अस्वस्थ भएपछि थप उपचारका लागि दिल्ली रिफर गरियो। मुख्य राजनीतिक दलहरूले नै देश बिगारेको रासोपाको आरोप। पूर्णबहादुरको सारङ्गी हलबाट उतार्ने निर्माताको निर्णय। महाभियोगबाट जोगिए दक्षिण कोरियाली राष्ट्रपति। कर्णाली याक्सले विराटनगर किङ्सलाई 7 रनले हरायो र एनपीएलका 4 खेलमा 136 रन हानेका शेखर धवन भारत फर्किँदै लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। गगन थापालाई शेरबहादुर देउवाले बोल्ने भन्दै जवाफ दिएको सम्बन्धी समाचारको प्रसङ्गबाट। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारले राम्रो काम गरिरहेको दावी गरेका छन्। पार्टीको कोशी प्रदेश सम्मेलनमा सम्बोधन गर्दै सभापति देउवाले यस्तो बताएका हुन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको नाम लिँदै पार्टीको कोशी प्रदेश सम्मेलनमा सम्बोधनका क्रममा देउवाले आफूले झुट नबोल्ने समेत बताए। नेपाली काङ्ग्रेस सभापति देउवाले अहिले विराटनगर रहेका छन्। पार्टीको कोशी प्रदेश सम्मेलनका लागि उनी विराटनगर पुगेका थिए, तर गृह प्रदेशमै भएको सम्मेलनमा अर्का नेता डाक्टर शेखर कोइरालाले बहिष्कार गरेका छन्। शनिबार दिउँसो विराटनगरमा सम्मेलन भएको हो। महामन्त्री गगन थापा पनि पुगेका थिए। शेखर अनुपस्थिति सम्मेलनमा गगनले गर्ने भाषण सबैको चासो रहेको थियो। सम्बोधनकै क्रममा गगनले पार्टी सभापति कम बोल्ने टिप्पणी गरे। गगनको उक्त टिप्पणीको जवाब केही बेरपछि सम्बोधनका क्रममा सभापति देउवाले गरे। हाम्रो महामन्त्रीजीले धेरै कुरा भनिसक्नु भएको छ, तर म एउटा कुरा भन्छु। देउवाले भने, म कम बोल्छु, बढी बोल्नेले आफूलाई सिद्ध्याउँछन्, कम बोल्नेले अरूलाई सिद्ध्याउने गर्छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक कोर्स बदल्नुपर्ने बेला आएको बताएका छन्। माओवादी केन्द्र गोर्खा काठमाडौँ सम्पर्क समन्वय समितिको दोस्रो अधिवेशनको उद्घाटन गर्दै प्रचण्डले शासकीय स्वरूप र निर्वाचन प्रणाली बदलेर मात्रै राजनीतिक कोर्स बदल्न सकिने बताए। अध्यक्ष प्रचण्डले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख रहने शासकीय व्यवस्था पूर्ण समानुपातिक निर्वाचन प्रणाली र सांसद नभई विज्ञ व्यक्ति मन्त्री बन्ने व्यवस्थामा गए मात्रै आफ्नो पार्टीले उठाउँदै आएको जनताको गणतन्त्र सुदृढ गर्न सकिने जिकिर गरे। विभाजनको श्रृङ्खला रोकिएर एकताको प्रक्रिया सुरु भएको उल्लेख गर्दै उनले अब कोही समूह वा नेताले मात्रै रोकेर कार्यकर्ता र जनता नरोकिने जिकिर समेत गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भेटेका छन्। उनले शनिबार दिउँसो कास्की प्रहरीको हिरासतमा पुगेर रविलाई भेटेका हुन्। भेटपछि उनले रविलाई चितवनमा अमानवीय व्यवहार गरिएको बताए। उनले प्रतिशोध साधेर रविलाई पक्राउ गरेको सङ्केत गरे। प्रतिशोध नभइदिएको भए अरू मान्छेलाई पनि थुन्नु पर्थ्यो, किनभने अरू पनि छन् सहकारीमा। कानुनी राज्यको सबैले पालना गर्नुपर्छ। उनले भने, अहिले जुन हिरासतमा अमानवीय व्यवहार गरिएको छ यो चाहिँ खेद प्रकट गर्छु। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि गत कार्तिक 3 गतेदेखि कास्की प्रहरीको हिरासतमा रहेका छन्। नेपाली काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले नेपाली काङ्ग्रेस र नेकपा एमाले मात्रै संविधान संशोधन गर्न नहुने बताएका छन्। शनिबार चितवनमा नेपाल प्रेस युनियनले गरेको पत्रकार भेटघाट कार्यक्रममा उनले राजनीतिक दलसँगको समझदारीमा संविधान संशोधन गर्नुपर्ने बताए। नेपाली काङ्ग्रेस र नेकपा एमाले मात्रै संविधान संशोधन गर्न हुँदैन। उनले भने, वर्तमान सरकार गठनका बेला भएको सहमति अनुसार संविधान संशोधन हुनुपर्नेमा जोड समेत दिए। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर गर्ने क्रममा सरकारले पर्याप्त ध्यान पुर्याउन नसकेको आरोप लगाएका छन्। चीन भ्रमणबाट स्वदेश फर्केपछि शनिबार त्रिभुवन विमानस्थलमा पत्रकारसँग बोल्दै बीआरआईको बारेमा पहिले नै अध्ययन गर्नुपर्नेमा चीन पुगेपछि अलमलका साथ सरकारले बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर गरेको बताए। उनले बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गर्नुपर्ने भए पनि त्यसअघि सरकारले नाटक देखाएको टिप्पणी गरे। संघीय सरकारका गृहमन्त्री रमेश लेखकले बीआरआई सहमतिमा विवाद गर्नुपर्ने कारण नभएको उल्लेख गरेका छन्। काङ्ग्रेसको कोशी प्रदेशको पहिलो सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। बीआरआई सम्झौता काङ्ग्रेसको धारणा, सल्लाह र सहमति अनुसार भएको हो। हामीले ऋण नलिने भनिसकेका छौँ। प्रधानमन्त्रीले पनि भनिसक्नु भएको छ। यस विषयमा विवाद गर्न जरुरी छैन। कैलालीको धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालको स्वास्थ्यमा समस्या देखिएको छ। स्वास्थ्यमा समस्या आएपछि हमाललाई धनगढीको माया मेट्रो अस्पतालमा भर्ना गरिएको थियो।
उनलाई थप उपचारका लागि दिल्ली रिफर गरिएको छ। हमालको दिमागको नसामा समस्या देखिएको डाक्टरले बताएका छन्। अस्पतालका मेडिकल डाक्टर डाक्टर मोहन साउदले मेयर हमालको अवस्था खतरामुक्त रहेको तर यहाँ उपचार सम्भव नभएपछि दिल्ली रिफर गरेको जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले मुख्य राजनीतिक दलहरूले देश बिगारेको आरोप लगाएका छन्। भक्तपुरको मध्यपुर थिमीमा प्रथम जिल्ला भेलालाई सम्बोधन गर्दै प्रमुख सचेतक परियारले यस्तो आरोप लगाएका हुन्। उनले नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दल सिद्धान्त बमोजिम नचलेको हुनाले देश अहिलेको अवस्थामा पुगेको बताए। प्रमुख सचेतक परियारले भने नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाले देखाएको बाटो हिँडेको भए नेपाली युवाहरू बेरोजगार भएर विदेशिनु पर्ने थिएन। मदन भण्डारीले देखाएको जनताको बहुदलीय जनवाद नेकपा एमाले लागू गरेको भए नेपालमा कुशासन, भ्रष्टाचार र विकृतिले जरो गाड्ने थिएन उनले भनेका छन्। फिल्म पूर्णबहादुरको सारङ्गीलाई निर्माण टिमले हलबाट उतार्ने निर्णय गरेको छ। निर्माण कम्पनी सेभेन सिज सिनेमाले फिल्मलाई हलबाट उतार्ने निर्णय गरेको शनिबार विज्ञप्ति मार्फत जानकारी दिएको छ। बिहिबारबाट क्युएफएक्स हलहरूले फिल्म पुष्पा 2लाई अधिकांश सो दिएको थियो। आफ्नो फिल्मको सो हाउसफुल भए पनि प्राथमिकतामा नराखेको भन्दै फिल्मलाई हलबाट उतारिएको निर्माता विनोद पौडेलले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाली राष्ट्रपति युन सुक येओले महाभियोगबाट जोगिएका छन्। दक्षिण कोरियाली संसदमा शनिबार भएको मतदानमा 195 सांसदले मात्र राष्ट्रपति युन विरुद्धको महाभियोगमा प्रस्तावको पक्षमा मत दिएका हुन्। कुल 195 मत संसदका कुल सदस्यको 2/3 बहुमतमा पुग्न सकेन। त्यसैले म घोषणा गर्दछु, महाभियोग प्रस्ताव पारित हुन सकेन, सभामुख बु उन सिकले भनेका छन्। दक्षिण कोरियाली संसदमा कुल 300 सांसद छन्। संसदबाट महाभियोग प्रस्ताव पारित गर्न 2/3 अर्थात् 200 सांसदको समर्थन आवश्यक पर्ने गर्छ। शनिबार संसदमा भएको मतदान युनको दल पिपुल्स पावर पार्टी पीपीका सांसदले बहिष्कार गरेका थिए। पीपीका 108 सांसद रहेका छन्। अब खेल समाचार। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा कर्णाली याक्सले विराटनगर किङ्सलाई 7 रनले हराएको छ। कर्णालीले दिएको 133 रनको लक्ष्य पछ्याएको विराटनगरले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 126 रन मात्र बनाउन सक्यो। विराटनगरका निकोलस क्रोटोनले सबैभन्दा धेरै 40 रन बनाए। कर्णालीका नन्दन यादवले 3 विकेट लिए। यस्तै विपिन शर्माले 2 विकेट तथा कप्तान सोमपाल कामी, युनसिन ठकुर र बिलियन बुस्टुले समान 1 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको कर्णालीले निर्धारित 20 ओभरमा सबै विकेट गुमाउँदै 133 रन बनाएको थियो। कर्णाली याक्समा अनुबन्धित भारतीय चर्चित क्रिकेटर शिखर धवनले नेपाल प्रिमियर लिगका बाँकी खेल नखेल्ने भएका छन्। कर्णालीले उनलाई कम्तीमा 4 खेलका लागि टोलीमा अनुबन्धन गरेको थियो। 4 खेल खेलसँगै उनी अब स्वदेश फर्किने भएका हुन्। उनले एनपिएलमा 4 खेल खेल्दै 136 रन बनाएका छन्। उनले विराटनगर किङ्स विरुद्ध 5, चितवन राइनोज विरुद्ध 45, जनकपुर बोल्ट्स विरुद्ध 14 र काठमाडौँ गोर्खाज विरुद्ध अभिजित 72 रन बनाएका थिए। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।